नमस्कार, द रश्मि सेसनको अर्को एपिसोडमा हामीले आज यो ब्यालेन्सिङ पोज, सन्तुलनको आसनहरू लिएर आएका छौँ। सन्तुलनको आसन किन गर्ने त? आफ्नो मांसपेशीहरूलाई बलियो बनाउनको लागि, एकाग्रताको लागि र हड्डीहरू बलियो बनाउनको लागि पनि यो सन्तुलनको आसनहरू गर्न असाध्यै आवश्यक रहेको छ। अब यसमा यो सन्तुलनको आसनहरूमा अलिकति यङ जेनेरेसनहरू, विद्यार्थी भाइ बहिनीहरूले गरिदिनु भयो भने असाध्यै राम्रो हुन्छ। आउनुहोस्, सँगै गरौँ। सबैभन्दा पहिला हामी यसरी स्ट्रेटमा पनि यो ब्याक बोनलाई जति सक्दो स्ट्रेट गर्छौँ, यो चेस्टको भागलाई ओपन गर्छौँ, नेक बोनलाई एकैछिन स्ट्रेट गर्दै श्वास लिँदै छोड्दै त्यसमा हामी ताडासन गर्छौँ। हातलाई यसरी लक गर्छौँ, श्वास लिँदै तनक्क तन्किन्छौँ, कतिसम्म तन्किन सक्छौँ। यो पनि ब्यालेन्स, शरीरलाई ब्यालेन्स गर्नको लागि, एकाग्रताको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। आसन एक फाइदा अनेक रहेको छ। श्वासभित्रै होल्ड गरेका छौँ। 1 2 3 4 5 6। रिल्याक्स गरौँ। फेरि हामीले खुट्टाको पन्जाले मात्र टेकेका छौँ। 1, श्वासभित्रै होल्ड छ। 2 3 4 5 6। रिल्याक्स गर्छौँ, रिल्याक्स गर्छौँ। दोस्रो आसनमा हामीले अब उत्कट आसन गर्छौँ। उत्कट आसन गर्दा थोरै खुट्टालाई फिटाएर श्वास लिँदै हातलाई माथि, श्वास छोड्दै थोरै घुँडा फोल्ड गर्छौँ। प्रेस चाहिँ हामीले हिपको भागलाई बल पार्छौँ। ढाड सिधा, हेराइ अगाडि। 1 2 3 4 5 6। रिल्याक्स गर्छौँ। श्वास लिँदै श्वास छोड्दै बाहिरी कुम्भकमा हेराइ एकाग्र एक ठाउँमा टक लगाएर हेर्छौँ। 1 2 3 4 5 6। हामी यसरी कुर्सीमा बसे चाहिँ कति होल्ड गर्न सक्छौँ? रिल्याक्स गर्छौँ। यसैमा हामी वृक्षासन गर्छौँ। वृक्षासन गर्दा पहिला हामीले दाहिने खुट्टालाई बिस्तारै उचाल्छौँ। देब्रे खुट्टामा आफ्नो शरीरको ब्यालेन्स चाहिँ देब्रे खुट्टालाई एकैछिन होल्ड गर्छौँ। सुरु सुरुमा भित्तामा अडेस लगाएर सपोर्टहरू लिएर गर्न सकिन्छ भने बिस्तारै दाहिने खुट्टालाई यसरी देब्रे खुट्टाको तिघ्रा यसरी लगेर राख्छौँ। श्वास लिँदै हातलाई माथि कति होल्ड गर्न सक्छौँ? 1 2 3 4 5 6। हामी जति होल्ड गर्न सक्छौँ, शरीरलाई ब्यालेन्स गर्न सक्छौँ, मनको एकाग्रतालाई पनि त्यति नै बढाउन सक्छौँ। यो आसनहरू एकदमै इम्पोर्टेन्ट रहेको छ। सबैले गर्नुहोस्, सधैँ गर्नुहोस्। रिल्याक्स गर्छौँ। अब हामी अपोजिट साइड, अब बिस्तारै दाहिने खुट्टामा ब्यालेन्स मिलाउँछौँ। देब्रे खुट्टालाई बिस्तारै बिस्तारै सुरु सुरुमा भित्ताको सपोर्ट लिएर गर्ने अनि श्वास लिँदै 1 2 3 4 5 6। रिल्याक्स गर्ने। यसलाई 2 पटक, 4 पटक, 6 पटकसम्म गर्न सक्छौँ। बिस्तारै बिस्तारै एकैछिन रिल्याक्स गर्छौँ। श्वास लिँदै छोड्दै। अब हामी यसैमा नटराज आसन गर्छौँ। नटराज आसन गर्दा यसरी पहिला दाहिने खुट्टाको सपोर्ट लिएर देब्रे खुट्टालाई यसरी उचाल्छौँ। यसरी एकैछिन ब्यालेन्समा लान्छौँ। जति जान सकिन्छ अर्को हातलाई श्वास लिँदै सुरु सुरुमा 1 2 3 4 5 6। रिल्याक्स गर्छौँ। अब यसैमा अलिकति सक्नेहरूले चाहिँ बिस्तारै यसलाई श्वास लिँदै कति होल्ड गर्न सकिन्छ? 1 2 3 4 5 6। रिल्याक्स गर्छौँ। अब यसैमा हामीले अर्को साइडको अर्को खुट्टाको देब्रेमा ब्यालेन्स राख्छौँ। एकैछिन आफ्नो बडीलाई, आफ्नो शरीरको तौल देब्रे खुट्टालाई सपोर्ट गर्दै सुरु सुरुमा भित्तामा केहीको सपोर्ट लिएर बिस्तारै गर्न सकिन्छ। यसरी सुरु सुरुमा 1 2 3 4 5 6 रिल्याक्स गर्दै अब यसमा अलिकति सक्नेहरूले चाहिँ बिस्तारै एकैछिन श्वास लिँदै 1 2 3 4 5 6 रिल्याक्स गर्छौँ, रिल्याक्स गर्छौँ। एकैछिन श्वास लिँदै छोड्दै। यसमा हामीले गरुड आसन, गरुड आसनमा यसरी देब्रे खुट्टामा ब्यालेन्स गर्छौँ। पहिला दाहिने खुट्टालाई यसरी लिएर आएर साइडमा यसरी मोड्छौँ अनि श्वास लिँदै हातलाई यसरी मोडेर एकैछिन 1 2 3 4 5 6 रिल्याक्स गर्छौँ। अब दाहिने खुट्टा एकैछिन यसरी थोरै फोल्ड गर्छौँ, देब्रे खुट्टालाई यसरी मोडेर लिएर आएर हातलाई पनि यसरी मोडेर 1 2 3 4 5 6। यो मनमा नै काउन्ट गर्नुपर्छ। श्वास फुल ब्रिथ इन, श्वास लिँदै होल्ड गर्ने, मनमा नै काउन्ट गर्ने, रिल्याक्स गर्ने। अब हामी उत्थित हस्त पादहस्तासन गर्छौँ। त्यसको लागि चाहिँ कम्मरमा हात राख्दै बिस्तारै दाहिने खुट्टा उचाल्छौँ, यसरी बुढी औँला समात्छौँ, श्वास लिँदै छोड्दै लिँदै छोड्दै। सुरु सुरुमा चाहिँ नयाँ साधकहरूले चाहिँ नयाँ सिक्दै गर्नुभएकोले यत्तिकै यत्तिकै बानी पार्ने होइन भने श्वास लिँदै साइडमा श्वास छोड्दै 1 2 3 4 5 6 रिल्याक्स गर्छौँ। अब हामी अर्को साइडमा गर्छौँ। नयाँ नयाँले चाहिँ बिस्तारै यसरी 1 2 3 4 5 6 गर्दै यसरी गर्न सक्छौँ भने बिस्तारै हामीले बढाउँदै यसमा पनि भित्ताको सपोर्ट लिँदै गर्न सकिन्छ। 1 2 3 4 5 6 रिल्याक्स गर्दै बिस्तारै आफ्नो शरीरलाई मनलाई ब्यालेन्स गर्दै आफ्नो दिनचर्यालाई योगमय बनाउनु होला भन्दै अर्को एपिसोडमा अन्य कुराहरू लिएर आउने नै छौँ। आजको लागि सबैमा धन्यवाद। हरिओम।